ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धरान 20 को यो जुन यसरी चाहिँ एउटा पाखो नै एउटा भिर यसरी चाहिँ झरेर चाहिँ यो बाटो अवरुद्ध गरेको थियो सडक। ल यसलाई चाहिँ खुलाउनको लागि पन्छाउनको लागि चाहिँ हाम्रो नगर प्रमुख र क्युआर टिम लगायत थुप्रै चाहिँ आउनुभएको छ भने यहाँनिर यति छिटो यहाँनिर यसरी अहिले धमाधम चाहिँ बाटो खोल्ने काम यहाँ धमाधम भइरहेको छ भने हेर्नुहोस् यस्तो छ यहाँको। ल यसरी बाटो चाहिँ माटोहरू पन्छाइरहेको पनि हामी देख्न सक्छौँ। यसरी निकै नै यहाँनिर हाम्रो सरहरू काम गर्दै हुनुहुन्छ। यसरी बेल्चा क्युआर टिम यसरी लागि परेका छन्। हेर्नुहोस् एकैछिनमा चाहिँ बाटो खोलिसकेको अवस्था छ। हेर्नुहोस् यहाँनिर जताततै हाम्रो यहाँ सरहरू काम गर्दै हुनुहुन्छ भने हाम्रो यहाँ उमेश भाइ लगायत थुप्रै हाम्रो यहाँ सरहरू यसरी काम गरिरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस् अत्यन्तै समाज र राष्ट्रलाई बनाउनको लागि चाहिँ यसरी लागि पर्नु भएको छ भने हाम्रो नगर प्रमुखको नेतृत्वमा यहाँनिर काम धमाधम भइरहेको छ भने जहाँ जहाँ समस्या त्यहाँ चाहिँ समाधान गर्ने काम चाहिँ हाम्रो मेयर साहबले गर्नुहुन्छ। र निशाने को त्यहाँनिर पनि ठुलो एउटा भिरै एउटा झरेको थियो, त्यहाँ पनि बाटो अवरुद्ध भएको थियो। त्यो खुलाएर चाहिँ फेरि मेयर साहबले सिधै यहाँनिर विष्णुपादुका जाने बाटोमा चाहिँ अहिले बाटोमा माटोहरू चाहिँ पन्साउने कामहरू गराइरहनु भएको छ। ल हेर्नुहोस्, जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ, जहाँ समस्या त्यहाँ समाधानको लागि तुरुन्तै एक्सन लिनुहुन्छ उहाँ। उहाँको काम अहिले विश्वले निहालिरहेको छ भने यहाँ हाम्रो मिसहरूको कमाल छ, मिसहरू यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस् उहाँहरू धरानको लागि यसरी समर्पित भएर काम गर्दै हुनुहुन्छ भने पक्कै पनि काम यसरी धमाधम भइरहेको छ भने ल हेर्नुहोस् यहाँनिर हामी देख्न सक्छौँ भने अहिले हाम्रो नेपालको रियालिटी शोका टप 5 कन्टेस्टेन्ट हाम्रो रेवान भाइ पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। उहाँलाई म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् उहाँ चाहिँ रियालिटी सोको टप 5 मा चाहिँ पर्न सफल। यहाँनिर यसरी काम गरिरहनु भएको छ। यहाँ हाम्रो टप 5 सम्म चाहिँ उहाँ पुग्न सफल। अब हामीले नम्बर 1 मा हेर्न चाहन्छौँ उहाँलाई चाहिँ, रेवान राई हुनुहुन्छ उहाँ होइन। यहाँ तपाईँ पनि आज आउनुभयो यहाँनिर होइन श्रमदान गर्नको लागि, किनभने अब तपाईँले समाज र राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण नेपालकै एउटा होइन गौरवशाली एउटा तपाईँको कलाबाट प्रस्तुत गर्दै हुनुहुन्छ होइन। तपाईँलाई शुभकामना छ, नम्बर 1 बन्नु होला होइन। हामी सबै नेपालीको शुभकामना छ तपाईँ होइन। तपाईँले अब अहिले यहाँनिर यो चाहिँ विशेष गरेर यो लोकेसन चाहिँ धरान 20 को विष्णुपादुका पर्दछ होइन। यो बाटो अहिले जुन खन्ने कामहरू भइरहेको छ होइन। केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई?
नमस्कार, देश तथा विदेशबाट हेरिराख्नु भएको सबैजनालाई नमस्कार। म रेवान राई। अहिले अब यस्तो देशमा विषम परिस्थिति आइरहेको छ, त्यही भएर एक्टिङ स्टारलाई अलिकति पर राखेर हाम्रो यो देशमा भएको विपत्तिमा हामी सबै नेपाली दाजुभाइ को के भन्दा पनि अहिले चाहिँ सबैजना दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर सकेको सहयोग गर्ने, एकअर्कालाई अगाडि बढ्नको लागि, राष्ट्रलाई अगाडि बढाउनको लागि, फेरि हामी पहिले जस्तो हुनको लागि, दह्रो हुनको लागि एकअर्कालाई सहयोग यसरी नै हातेमालो गर्दै अगाडि बढ्ने हो।
हजुर, हो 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 हो,
यतिखेर हामीलाई के कसो को कहाँ के भन्ने कुरा केही पनि छैन।
केही छैन होइन, नितान्त।
यतिखेर चाहिँ हामी चाहिँ नितान्त कसरी हुन्छ हाम्रो ठाउँलाई अगाडि बढाउन अथवा समग्र नेपाल नै विपत्तिमा यो घडीमा चाहिँ हामी सबैजना चाहिँ अगाडि बढ्नको लागि चाहिँ म सबैजनालाई आह्वान गर्दछु र
हजुर हजुर हजुर
यसरी नै देशभरि आफ्नो तर्फबाट योगदान गरिराख्नु भएको सबैजनालाई पनि नमन गर्न चाहन्छु। र यो घडीमा कति विस्थापित हुनुभएको छ, कति परिवार विस्थापित, कति बेपत्ता हुनुभएको छ, हामी सबैजनाले एकअर्कालाई सहयोग गरौँ, देशमा सहयोगी भावना अगाडि हात अगाडि बढाउँ र देश विदेशमा भएको सम्पूर्णलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सहयोग गरौँ होइन। हजुर हजुर, हस्।
धन्यवाद।
र अहिले भर्खरै मात्रै उहाँले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ भने उहाँलाई पनि हाम्रो एकदमै सहयोगको आवश्यकता छ र उहाँलाई पनि धेरैभन्दा धेरै चाहिँ हाम्रो रेवान भाइलाई चाहिँ भोट गरेर नम्बर 1 रियालिटी सोमा उहाँ भाग लिनुभएको छ टप 5मा भने फाइनलिस्ट बनाउनुपर्छ हामीले सबैले उहाँलाई हामीले भोट पनि दिनुपर्ने हुन्छ।
होइन, मैले भने के भने मैले सकिनँ त कुरा, ससुराली जाँदाखेरि बोकेर जानुको लागि
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ भने यसरी एकदमै सँगले चाहिँ यहाँनिर काम धमाधम भइरहेको छ। हामी क्युआर टिम पनि यहाँ देख्न सक्छौँ। ल अहिले चाहिँ एकदमै युद्ध स्तरमा काम भइरहेको छ। ल दिनेश सर, किन हाँसिरहनु भएको छ तपाईँ?
आज कोकालाई हाम्रो भाइले ठ्याक्कैसँगले के अरे हिलो खनाइदियो, मलाई दुःख पनि लाग्यो। त्यो ऊ पनि अलि एकसुरे काम गर्छ कि त्यो भाइ एकसुरे छ, एकसुरे भएको कारणले गर्दा तपाईँतिर हेरेन, उसले त्यो हानौँ भनेर चाहिँ हानेको होइन, तर त्यो पनि ऊ एकसुरे छ, एकसुरे छ कि त्यस कारणले एक त्यो गर्दाखेरि होइन।
आज भाइरल हुने दिन कसको रहेछ?
तपाईँको आज भाइरल त्यो उसले लगाइसक्यो होला, हाम्रो के अरे नवीनजीले लगाइसक्नुभयो, तपाईँको भाइरल हुने दिन्छ। ठिकै छ, पुरा कानै बन्द भएको थियो, रमाइलो पनि हो।
हजुर,
अब तपाईँले हामीले यत्रो सेवा गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
एक बेल्चाले हान्दाखेरि पुरै टाली गयो होइन?
हजुर होइन, यति पुरै लागेको छ त। अनि अहिले भरे सत्य देखेर हाँस्छ, हेर्नु न अहिले उसले देखेको छैन नि त त्यो कहानी, त्यो कहानी अहिले भरे हाँस्छ नि।
देखाएको छैन होइन?
त्यस कारणले गर्दाखेरि ठिकै छ, खुसी लाग्छ तपाईँले सहयोग गरिरहनु भएको छ, हामीले गरेको काम संसारमा देखाउनु भएको छ, त्यही कारणले गर्दा हामीले सहयोग पनि आइराखेकै छ।
नवीन सरले भाइरल पनि गर्नुभएको छ होइन?
अहिले पनि होइन, हाम्रो कोका पाइपको प्रोजेक्ट पुरा भएर कम्प्लिट भएर पनि हाम्रो सहयोग आइरहेको छ। हामीले हाम्रो कामहरू तपाईँहरूले विश्वमा देखाइदिनु भएको छ हाम्रो समर्थकहरूलाई। उहाँहरूले विभिन्न शीर्षकमा कोही बेला जाने खाना खुवाउनु भनेर, कोही बेला पानी खानु भनेर गरिराख्नु भएको छ। यति नै थियो सर, त्यति नै। हजुर हजुर, त्यो भनेर सहयोग आइरहेछ।
ल हजुर
यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी, धेरै सहयोग आफ्नो तर्फबाट धेरै गरिरहनु भएको छ, त्यो चाहिँ हामीले मनन गरेका छौँ।
हजुर हजुर,
तपाईँलाई धन्यवाद।
हस् हस् हस्, धेरै
विशेष गरेर दाजु के के काम हुँदैछ, कहाँ कहाँ हुँदैछ?
आज हामी निशानेमा बिहान 6:30देखि निशानेमा गयौँ, त्यो दुई ठाउँ त्यहाँ
धेरै धेरै धन्यवाद छ भने यहाँनिर हामी देख्न सक्छौँ हाम्रो घले सर यहाँनिर अहिले मेयर साहबले तारा बहिनीलाई पनि यहाँनिर श्रमदान बेल्चा खनाउने काम चाहिँ गरिरहनु भएको छ। हामी देख्न सक्छौँ भने यसरी ओसारिरहनु भएको छ भने यसरी हाम्रो उमेश भाइहरू लगायत यहाँनिर ल अहिले तारा ल बेल्चा चलाउँदैछ तारा ब्लक। ल मिडियाकर्मीले पनि अहिले बेल्चा चलाइरहेको हामी देख्न सक्छौँ। मेयर साहबले बेल्चा चलाउन लाउँदै हुनुहुन्छ। हेर्नुहोस् यसरी पत्रकारहरू पनि यसरी काम गर्न थालिसकेको अवस्था। ल यसरी बेल्चा चलाइरहेको हामी देख्न सक्छौँ भने मिसकान राम्रो मिसहरू छ त। ल यसरी चाहिँ धमाधम काम भइरहेको छ यहाँ। ल यसरी एकदमै युद्ध स्तरमा काम भइरहेको छ। ल यहाँ दुईजना मिसहरू मिलेर माटो ओसारिरहेको पनि हामी देख्न सक्छौँ। गाइस के छ, ठिक छ? ल यहाँनिर चाहिँ यसरी हाम्रो नगर प्रमुखले माटो हालिरहनु भएको छ भने
बेल्चा बेल्चा त छ त,
ल यसरी धमाधम चाहिँ ओसारिरहेको अवस्था छ।
तान्ने मान्छे यो यस्तो भयो, यो त सानै मजा
ल है बेल्चाले यसरी हानिरहेको पनि हामी देख्न सक्छौँ।
तान्ने मात्रै छ नि त।
ल
तर म चाहिँ गरौँ केटा, तैँले हानिहाल्छस् अरूलाई।
ल यसरी 1 2 3 ल हेर्नुहोस् है यसरी काम धमाधम भइरहेको छ।
1 2 3 मा ल, 1 2 3।
यहाँनिर हाम्रो सत्य घले
अवस्था देखिएन।
धरानमा अलि भौगोलिक हिसाबले त्यति अरू जस्तो डुबान चाहिँ पर्दैन यहाँ, किनभने भौगोलिक हिसाबले चाहिँ हाम्रो अलि त्यो चाहिँ अलि एउटा राम्रो कुरा छ, तर पहिरो चाहिँ कता कता जान्छ।
हजुर।
त्यसो हुँदा चाहिँ यसलाई चाहिँ सकभर मिलेर सकभर अब यात्रुहरूलाई चाहिँ एकदमै कष्ट नहोस् भन्ने हिसाबले हामी खटिरहेको थियौँ। र यसमा सबै आज धेरैजनाले हामीले साथ पनि दिनुभएको छ। श्रमदाताज्यूले हामी बिहानदेखि लगभग 6 बजीदेखि नै फिल्डमा निस्केको कुरा थियो। त्यसो हुँदा चाहिँ अब सम्पूर्ण म धन्यवाद पनि दिन चाहन्छु। र लगायत अब पछिल्लो समयमा जुन यो सरकार छ अहिले नयाँ सरकार भनौँ न, सुशीला कार्कीको, यस पहिलेको तुलनामा चाहिँ अब जस्तो गठबन्धन सरकार एमाले कङ्ग्रेसको हुन्छ त्योभन्दा चाहिँ अलिकति काम गरेको जस्तो चाहिँ मलाई देखेको छु नेपालभरि देशभरि। लगायत अब यतिखेर चाहिँ सकभर चाहिँ अब आज भोलिसम्म चाहिँ अब सकभर चाहिँ टाढो यात्रा नगरिदिनु होला, यहीँबाट अनुरोध गर्न चाहन्छु। किनभने अब जुन हाई अलर्ट छ त्यसलाई चाहिँ मानिदिनु होला र घरमै सुरक्षित बसिदिनु होला। हस्
एकदमै एकदमै हुन्छ। हस्,
हस्,
हस्, धन्यवाद।
thank you, धन्यवाद।
अहिले चाहिँ हाम्रो सत्य घले सर हुनुहुन्थ्यो। उहाँ चाहिँ अग्रपङ्क्तिमा मेयर साहबको टिममा अग्रपङ्क्तिमा चाहिँ काम गर्दै हुनुहुन्छ भने आज चाहिँ यहाँनिर बाटो यहाँनिर यस्तो अवरुद्ध भएको छ, बन्द भएको छ। यो बाटो खुलाउनको लागि चाहिँ हाम्रो नगर प्रमुखको नेतृत्वमा यहाँनिर थुप्रै क्युआर टिम लगायत युवा साथीहरू यहाँनिर आउनुभएको छ भने यहाँ धमाधम चाहिँ काम गर्दै हुनुहुन्छ। ल, मैले तपाईँहरूलाई चाहिँ सबै चाहिँ यहाँको दृश्यहरू मैले सबै देखाएँ र बाटो पनि खुलेको छ। फाइनल्ली विष्णुपादुका जान आउनको लागि चाहिँ कुनै पनि समस्या छैन अहिले। मजाले चाहिँ यातायात चाहिँ यहाँनिर कुद्ने गर्दछ, यहाँनिर आवत जावत गर्ने गर्दछ। ल, यस्तो छ, खुलिसकेको अवस्था छ। जे होस्, नगर प्रमुखले अहिले धरानैभरि जताततै चाहिँ जहाँ समस्या त्यहाँ चाहिँ उहाँले समाधान एकदम क्विक गर्नुहुन्छ। त्यही भएर पनि होला धराने जनता हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। हामीले साँच्चैकै राम्रो चाहिँ जनप्रतिनिधि मेयर पाएको छौँ, जसले गर्दा पनि अहिले जताततै चाहिँ समस्याहरू चाहिँ समाधान पनि भइरहेको छ। अब हामीले स्थानीय लेभलमा मात्रै नभएर केन्द्रमै चाहिँ उहाँलाई चाहिँ कार्यकारी प्रधानमन्त्री भएको पनि हेर्न चाहन्छौँ। धेरै गाउँघरतिर, धेरै ठाउँतिर चाहिँ सामाजिक सञ्जालतिर चाहिँ उहाँको ठुलो माग छ, कार्यकारी प्रधानमन्त्री भइदियो भने देशमा चाहिँ एकदमै स्वर्णिम कायापलट हुन्छ भन्ने खालको चाहिँ अहिले हामीले जताततै देख्न सक्छौँ। ल हेर्नुहोस्, अघि मात्रै हामी चाहिँ निशानेको जुन समस्या थियो त्यो समाधान गरिसकेपछि त्यहाँ बाटो खोलिसकेपछि विष्णुपादुका जाने बाटोमा आएर पनि अहिले फेरि बाटो खुलिसकेको अवस्था छ। एक झलक म तपाईँहरूलाई चाहिँ हाम्रो सुन्दर सहर धरान पनि म देखाउन चाहन्छु। यो विष्णुपादुकाबाट चाहिँ धरान पनि मजाले देखिँदो रहेछ, अत्यन्तै राम्रो ब्युटिफुल पनि देखिन्छ। ल हेर्नुहोस् है, ल यो विष्णुपादुका हरियाली छ एकदमै, जङ्गलहरू, हावापानी अत्यन्तै राम्रो छ। ल आवत जावत गर्नलाई चाहिँ यहाँनिर हेर्नुहोस् बाटो पनि एकदमै यहाँनिर कालो पत्रे हामी देख्न सक्छौँ। तर यहाँदेखि अलि माथि 200-300 मिटरदेखि चाहिँ फेरि तपाईँको धुलो बाटो छ। अब सायद त्यो पनि छिटै बन्छ होला। ल भन्दै म तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई मैले यहाँको सम्पूर्ण बाटोमा के कस्तो भयो, कसरी कामहरू भइरहेको सबै देखाएको छु। र अब फेरि तेस्रो भिडियोमा पनि तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू पस्कनेछु भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूलाई चाहिँ नि नयाँ नयाँ अपडेटहरू दिँदै आइरहेको छु। Thank you so much for watching.